Dikshant Movies Creation Private Limited.
भटमास पनि सासु नभएको बेलामा यसो अलिकति भए नि उसिनेर खाम भनेर लागेको, आगो नि बल्दै बल्दैन। अब अन्तिमको भटमास यसपालिको अब यति हो, खाए नखाए नि। अस्ति न पनि उसिनेर खाम न आमा एक दिन, उसिनेको कस्तो मिठो हुन्छ, मलाई मनपर्छ भनेको कुनै दिन खान्छस् उसिनेर, यसले भोलि पर्सि छाक टार्नुपर्छ, त्यो उसिनेर खाएर न छाक टर्ने न भात टर्ने, तँलाई नखाजा न भातको भनेर उसिनेर खानै दिनन्। कहाँ मुन्टी रहेछन् को नि आज र तिनी नआउँदै उसिनेर खाइहालौँ भनेको आगो नबलेर कहिले नपाक्ने भयो। यत्रो टाइम भइसक्यो बसालेको, खोइ जस्ताको तस्तै छ, कहिले पाक्दैन। कसरी चाहिँ होला क्या यो छिटो पकाउने चाहिँ? बल्छ मात्रै, फ्याट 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 मात्रै गर्छ।
मेरो बुढीले के पकायो?
फेरि यिनी कुदेर आइपुगेछन्, के के पकाउँछ भनेर सुँग्दै दौडेर आउन पर्छ।
अनि के रहेछ खै हेर,
मासु मासु लोकल भालेको मासु।
भटमास पकाएछ त।
अब के गर्ने त, तिम्रो आमाले आँखा अगाडि पकाएर खान दिन्नन्, त्यही भएर म त पकाउन लागेको। अब लास्टो सिद्धिसक्यो, सबै सुकिसक्यो, यति अलिकति रहेछ त्यो हरियो, अनि त्यही भएर उसिन्न लागेको।
कस्तो आमाले खानु दिन्न भन्छ, आमाले त खानु दिइरहेको छ त।
दिइरहेछ, कहिले उसिनेर खान दिन्छन्? आफूलाई उसिनेको भटमास भनेपछि कस्तो मिठो लाग्छ। उहाँ पहिले माइतीमा हुँदाखेरि ए कति कति उसिनेर दिनुहुन्थ्यो आमाले, आफूलाई कति मन पर्थ्यो। तिम्रो आमाले उसिनेर कहिले खान दिन्नन्। भोलि पर्सि उहाँ मकैसँग भुटेपछि छाक टर्छ क्या, उहाँ गुन्द्रुमा पड्काएपछि बरु छाक टर्छ, यो उसिनेर न छाक टर्ने न भाग टर्ने भनेर उसिनेर खान दिन्नन्।
त्यही पनि होला त, अब तरकारी पनि हुन्छ भनेर त आमाले चाहिँ भने होला त।
त्यही भनेको अब आफ्नो आफ्नो स्वाद हुन्छ नि, कोहीलाई अब तरकारी मनपर्छ, कोहीलाई उसिनेको मनपर्छ, कोहीलाई भुटेको मनपर्छ। आफूलाई मन लागेको कुरा नि खान नपाउने। दुःख गर्ने बेलामा मरुन्जेली दुःख गरौँ, उहाँ छर्ने बेलामा पानी पर्दा पनि पानीमा भिजी भिजी छर, अनेक गर खाने बेलामा छैन आफूलाई मन लागेको,
पाकेको छैन भनेर।
पाकेकै छैन के। आफूले यहाँ अहिलेबाट होइन उसिनेको यहाँ पाक्दै पाक्दैन, आगै बल्दैन, तिम्रो चुलै त्यस्तो छ, बम्म टाउकै छिराइदिनु जस्तो चुलोमा।
ठुलो चुलो बनाऊ भने दाउरा धेरै जान्छ, सानो बनाऊ ठिक्क हुन्छ त।
ठिक्क भयो नि, यहाँ कहिले पाक्दै पाक्दैन।
त्यो ठोसिराख्नु चलाइराख्नु हुने त्यहाँ आगो निप्छ।
निप्च यी लोभीका खालहरू। आगो दाउरा जब त धेर जान्छ भने यत्रो चुलो बनाउँछन्, अनि अरू कुराको त कति लोभ गर्छन् होला त।
अनि हाम्रो कतिजना छ र त खाने, धेरै जन भए पो ठुलो चुलो बनाउनु त, थोरै जनको छ।
ऐ यति भटमास पाक्दैन, अरू भाँडा नि कहाँ लुकाकी रहेछन् कोनि, कुकर सुकर केही भेटान, कहाँ लुकाएर मरेका छिन्। माथि लगेर राखेर चाहिँ घोप्टे लाएको जस्तो छ, छैन काहीँ। खोज्दा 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 भेट्दै भेटेन म त। कुकरमा भए छिटो हुन्थ्यो एकैछिनमा।
अब आमाले कहाँ राख्यो, अब हामीले अब खोज्ने गरेर अब गर्नु भएन। गोठा जाऊ त त्यो आमा पनि आइसक्यो होला, भरे फेरि कराउँछ
किन जाने गोरा,
किन जानु। आमा आएर के गरेर बस्यो भित्र भनेर करायो भने त अनि
म त जाँदैन। अहिले आइन भनेदेखि मार्छिन् यहाँ, बल्ल बल्ल यहाँ भटमास उसिन लागेको छु, यो भटमासको खोस्टादेखि भने अहिले मार्छिन्। तिनी आउनुभन्दा अगाडि लुकाइसक्न पर्छ, यो कहिले पाक्दै पाकेन। तिमी चाहिँ जाऊ बरु गोठमा घाँस काटेर हालिदेऊ, म यो तिनी आउनुभन्दा अगाडि नै यो खोस्टा लुकाइसक्छु। यो भटमासको खोस्टा सोस्टा सबै लुकाउँछु अनि आउँछु म।
मै जानु र। ल ल ल अब के गर्नु, अब तिमी जाऊ भने मानेन, म आफै जान्छु। ल
एक दिन त तिमी गएर हाले पनि हुन्छ क्या, जहीँ तहीँ छोरी मान्छेले मात्रै जान पर्छ।
ल ल गएको ल ल ल।
यो नि कम त लोभी छैन, केरा बस्न पर्छ यहाँ, अर्काले बल्ल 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 उ गरेको खाम भनेर खोजेको कहिले पाक्दैन क्या, पाक्न पनि यो के भएको? त्यो बुढीलाई, अलक्षिने बुढीलाई त्यो उ गरेको भएदेखि त कुकर यहाँ राखिदिएको भए त म एकैछिनमा कुकरमा सिठी लाएर हुन्थ्यो नि, एक सिटीमै पाकिहाल्थ्यो।
उफ, अलिकति भटमास बेचौँला र अलिकति चामल किनेर राखौँला। अब तिहार पनि आउँदैछ, अब यसो हुन्छ भनेको खै कहिले भटमास हाम्रै घर छ चाहिन्न भन्छन्। जे सामान बेच्छु अलिकति भनौँ त्यो बिक्दै बिक्दैन, जुन सामान छैन अब अहिले आएर गहुँ भएको भए किन्थे भन्छन्। अब यो अफ सिजनमा मसँग गहुँ के गरेर हुने?
अब भोलि पर्सि गहुँ हुने बेलामा फेरि ल गहुँ किन आऊ नि त, मेरो घर अब त्यति राख्ने ठाउँ पनि छैन, अब ए रोटी पनि धेरै खान्नन्, अब हामीलाई खासै चाहिने चामल हो, ए गहुँ बेचेर चामल ल्याउन पर्ला भन्छु, कहिले मान्दैनन्। जे छैन उही खोज्ने, जे छ त्यो नकिन्ने के। मान्छेहरू पनि अचम्मै छ। कहाँ पुगेर आउनुभयो आमा?
म त्यो मुरिया ठाँड टपरी गाँसेर आएको।
ए आज कति दिन भयो?
अनि 8-10 दिन।
ए भोलि 11 दिन।
भोलि 11लाई चाहियो नि त, 11 र 12लाई।
त्यही त, तपाईँहरू त दाजुभाइ खाल्नै पर्नु हुँदो रहेछ होइन?
अनि दाजुभाइ खलको त हो त। अब पर्सि चोखिन्छ जुठो। अब बार परे त 13 दिन हुन्थ्यो होइन, बार परेन, भोलिपल्ट आइतबार पऱ्यो नि त। अनि शनिबार बार दिन चुकाउँछ त्यही भए।
ए ए त्यही त नि, नराम्रो घटना घट्यो, के गर्ने। छोरा के छन् र? ठिकै छन्? छोरा रुने धोने गरेछन्?
सानो छ छोरो, सानो त्यही एउटा छोरो मात्रै हो।
त्यही त नि, त्यो छोरछोरीलाई गाह्रो हुने क्या आमालाई केही हुँदाखेरि।
त्यही मात्रै हो। त्यो त बालाखालाई
अरूलाई भनेको त अब, अरूले भनेको त बिस्तारै अब आफ्नो जिन्दगी सुरु गर्छन्, आज आज भोलि भोलि जीवनसाथीको खाँचो पर्छ, अर्को ल्याउँछन्, भुल्छन्, के गर्छन्। छोरछोरीले आमा नपाउने त्यही गाह्रो हुने त नि।
त्यही गाह्रो। अब के भन्नु, आफू भनेर भएन,
भएन अब कालले जेठो कान्छो भन्दैन, त्यही त लैहाल्छ।
भन्दैन भन्दैन।
हाम्रा नि बरु कोही मरिदिएर जुठो परेर तिहार छेकिए त आनन्दै हो नि त, हाम्रा फेरि कोही मर्दैनन् किन हो भन्न त नहुने। तर के हो रङ रङै धुवा आहा त, यसका लोग्ने स्वास्नीले के पकाखान्? लु न लु, यो हाँगा चाहिँ किन भाँची कि होली नि यो अलक्षिणीले? ए को छौ? यो मेरो रिसले यो सिलाम ढाले कि के पकाएको यस्तो दमदमी धुवा आउने गरेर? होइन आफै ऐनाभित्र बसेछौ क्या हो?
आमा यो बुढी त मुन्टी छ त।
जाँदा बित्तिकै कुत्ता खा त।
ला अब के गर्ने होला, मार्छ त्यसले देखेर। कस्तो तातो रहेछ, कहाँ लुकाउने होला? आमा यहाँ मुनि लुकाम भने नि देखिहाल्छ।
पानीले त एक गिलास। होइन छोरा छ कि बुहारी छ भनेको?
माथि लगेर लुकाउनु पर्यो बरु। या ठोक्यो।
पानीले भनेको सुनिनस्?
आउँदैछु आउँदैछु,
के गरिहेस् र भित्र?
यहाँ कुँडो पकाउँदैछु क्या, त्यही भएर।
कुँडो?
अँ
कुँडो घर किन पकाएको त गोठोमा पकाएर?
यत्तिकै यहाँ आएको थियो त्यही भएर।
आएको थियो दाउराको करौँ किन तेरो हात खुट्टा बाल्ने होस्?
अँ कोइला थियो क्या, त्यही भएर। पानी बोतल
कोइलाले पाक्छ? खोइ पानी?
पानी नै यहीँ बाहिर थियो अघि बोतलै।
बाहिर थियो अलक्षिणी, भित्र एउटा भाँडो लगाएर पानी राख्नु छैन। त्यो झुम्का किन घर बस्ता लाएर बसिछस्? खोल हाले, भोलि हरायो भने के गर्छस्?
हराउँदैन क्या अब यो, कसले के गर्छ र?
के को नहराउने नि? नाटक नगर, खुर्क खोल त भित्र ल राख, होइन भने यही भएर त तँलाई केही दिन मन लाग्दैन। ले नत्र भने फिर्ता म राख्छु।
म आफै राख्छु क्या आमा खोलेर।
दुनियाँ कहाँ के कुरा घर बस्दा लाउने हो, के कुरा बाहिर हिँड्दा लाउने हो, सुर्तो नपाउने बौ लाए जस्तै।
राखमला भन्दै थिएँ, राखमला भन्दै थिएँ, कामै कामले घाँस काट्न जाँदा के के गर्दा बिर्सेछु क्या, बिर्सेछु भनेको क्या,
घाँस काट्न जाँदा सुन लाएर जाने होइन? गोठा त्यत्रो त्यत्रो चुलो बनायो, यहाँ ल्याएर त ताउलोले झ्याम्म यहाँ पकाउने भान्सामा गुरो गोबर नचिने कि पागल जस्तै।
पकाएको छैन क्या मैले, बिर्सेर आँटेर फेरि त्यस्तो भनेछु।
के गर्न लागेको थिइस् र भित्र आत्तिने?
चिया पकाउन लागेको थिएँ क्या,
माथि छापछुप गरिस् क्या? माथिल्लो बुइकलको त तँ घोप्टे लाएको थिएँ, दोस्रोको लाएको थिएन, के गरिस् त्यहाँ गएर?
छैन क्या केही पनि गरेको, चिया पकाउन आँटेको थिएँ अनि तपाईँ फेरि एक्कासी आइपुग्दाखेरि अनि आँट्ने नि।
म हेर्छु नि।
हेर्नु हेर्नु आइपुग्दा जान्नु नि बुढी, माथि गइन् भने मार्छ नि।
अनि त्यत्रा कोइला चाहिँ के गरेर बने त?
अघि नैबाट थियो क्या त्यो, तपाईँकै छोरालाई चाउचाउ पकाएर खानिदिएको हो।
चाउचाउ पकाएर
अनि काम बन्नु त तपाईँको,
के को काम बन्ने नि? कहिले भटमास किन्दिनँ भन्छन्, सर्लक्क बेच्न पाए भनेको घर राखेपछि केही रहने होइन।
अनि हामी पनि त कोही,
अलक्षिणीहरू हात बसी केही रहन्न, मुकुराउँदै हिँड्ने हो त्यसै जतिखेर पनि।
अनि
स्याप्प बेचौँला भनेको कहिले उ गर्दैनन्।
आफैले पनि अलिअलि त खान परेको नि आमा, त्यत्रो दुःख गरेको छ।
गरिस् जाँदा बित्ति दुःख,
अनि दुःख नगरी यत्तिकै भित्र त
तैँले दुःख गरे अनुसार त बिहान बेलुका भात होरपिछस् त, होरप्न नपाकीले। त्यहाँ चिया पकाएर राख, म त्यहाँ एकछिन गोठो गरेर के के गरेछु हेर। त सिलाम किन भाँचिस्? त किन भाँचिस्? मेरो रिसले
त्यो हावाले भाँचेको हो क्या अघि।
भाँच्छ, मेरो रिसले मलाई काट्न बरु छप्प मलाई पार के,
मैले किन काट्ने त, त्यस्तो मिठो हुन्छ सिलामको अचार झन् हो नि।
मलाई काट। तँलाई त्यति भए त्यो रिस उठेछ भने त्यो बोट बिरुवा ढाल्दैन यिन। गोठा गएर घाँस हालेको कि होइन?
हालेको
चिया बनाएर राख, म 2 मिनटमा आउँछु त्यहाँ, दायाँ बायाँ गर्ने होइन। म छोरोलाई चाउचाउ खाएको होस् कि होइनस् भनेर सोधेर आउँछु।
ल ल
कहाँ छ छोरो? छोरो कहाँ छ?
गोठा गएको के जानु कस्तो
शङ्का त लाथ्यो, त्यही भएर गोठै जान खोजेको हो। ओडारे आफू बस्ने बिरालो जस्ती छ यो त। कुकुरले मान्छे आयो नि मैले खाना पाउँथेँ भन्छ रे, बिरालोले यो घरका जान मऱ्यो नि ऐना छेउमा बस्छ भन्थे रे, यस्तै छ यो।
जानु धेरै नकराउनु, कति कराउनु पर्ने रहेछ।
त्यहाँ छोरोले चाउचाउ नखा रहेछ नि, तेरो हिरन मैले के गर्छु?
राक्षस बुढी मोरी अलक्षिना बुढी काहीँ नभएकी मार्छे त्यो राक्षसनी बुढीले। त्यो फेरि हतारमा आँतेर भनिहाले बुढालाई चौचौ पकाएर खानिदिएको भनेर। त्यो उहाँले फेरि बुझ्ने हो कि होइन, बुझेर खाएको हो भन्दै त हुन्थ्यो। अब त्यसले भन्दैन भनेदेखि फेरि मार्छिन्। अब त्यो पनि बेकारमा आज दसैँ लागेर पकाउन हालेछु जस्तो भयो। के गर्ने होला, त्यो तातो फेरि टाउकैबाट खनाइदिन्छन् तिमीले थाहा पाइन् भने त अब के गर्नु होला। त्यो तनाव भयो, बेकारमा उ गरेको जस्तो भयो क्या म त, दसैँ लागेर बसालेको जस्तो। किन बसालेछु आयो, मर्छु कि क्या हो आज त, मलाई दसैँ लागेको जस्तो भयो। 7:30 को दशाले फेरि फुत्त फर्केर आउने हो कि त्यो बुढी त, बेर पनि छैन। के गरी चाहिँ भन्दै के गर्ने होला, अब लगेर बाको घरमा लगेर राख्न पर्यो, भरे बालाई भेट्न जान्छु भनेर चाहिँ अनि गएर खान पर्ला। कुन दशा लागेर चाहिँ म यो घरमा भित्रेछु, के गर्नु र। उफ, यो तातो भाँडो बोकेर यता र उता मान्छेले भेट्यो भने के भन्लान्, शास्ति नै भयो क्या मलाई त। छे छन् कि झ्याप्पै भेटिहाल्ने हुन् कि फेरि। खानुभन्दा गानु ठुलो भन्थे, त्यस्तै भयो मलाई। उफ, लो बाले त फेरि चाबी लाएर कहाँ गएछन् त? बा, ए बा, बा कहीँ पनि छैनन्। के गर्ने होला त यो डेक्ची मैले बाटैतिर राखौँ भने नि कतै लुकाएर फेरि कसैले लग्दे भने भोलि फेरि खोजेर मार्लिन् भन्ने डर। अब आइपुग्ने बेला भइसक्यो होला चिया खानलाई, कतिखेर गएर चिया बनाइदिने। त्यहाँ उ रहेछ प्लास्टिक, त्यहीले छोपेर राख्न पर्यो। तेरिका दसैँ लागेर घिच्न मन लागेछ फेरि बेलामा कुबेला मलाई। अनि मलाई यो नि यस्तो फोहोर रहेछ फेरि, आफैले खाने कुरा के हो गर्नु। यसले चाहिँ छोपिन्छ कि क्या हो बरु, ल यो पनि छोपिन्न जस्तो छ, यहीले बरु छोपिदिन्छु र अनि फेरि त्यसले छोपिदिन्छु। त्यो फेरि प्लास्टिक डर्ला, भर्खरै आगोबाट गरेको कुरा। अहिले फेरि आइपुग्छिन्, मार्छिन् तिनीले। चिया बना भनेर गइरहेछिन्, उनी आउँदा चिया बनाइदिएन भने फेरि मार्छिन्। गइहाल्नु पर्यो, कोहीले त देख्दैन होला नि।
दिनकै पानी पर्छ, कुलो त अघि पनि काटेको, यसो झ्यास चाहिँ पन्साउनु पर्यो। झ्यासहरू मैलो पन्साएको पनि पानी पर्छ।
काम पाइनेस् बुवाले, कुन्नी के को के चिलाइदियो भने जस्तो आएर बाह्रै मास यही खोतलेर बस, अरू कामकाज केही छैन के अरे तेरो?
के भन्ने आउनु छ आमा, बिहान त खोटालेको हो के अरे, यो फेरि यो खोटाल्नु परेन कि। ए चाउचाउ खाएको थियो, कहाँ खानु चाउचाउ?
चाउचाउ खाथिस्?
मैले
अनि तेरी स्वास्नीले त मेरो बुढोले चाउचाउ खानु भएको थियो भन्थे त।
मलाई चाउचाउ पनि देखेको छैन, खाएको पनि छैन,
अनि के भने कि त तेरी स्वास्नीले फेरि? अनि के पकाएको भित्र done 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 धुवाँ छ, गएर हेरेको नि खासै केही देखिनँ फेरि।
मलाई थाहा छैन। ल के पकाउनु र, चाउचाउ पकाएर दिएको छैन, चाउचाउ पनि अब कसले ल्याएको खोइ छ कि छैन थाहा भएन। भित्र के पकाउनु, त्यो भटमास चाहिँ पकाएको होला।
भटमास
खै पकाउँछु भन्थ्यो बिहान त,
त्यसको बाउ गर्नु पकाउनु रे भटमास, त्यसको बाउको छेउमा होला नि त, गएर ल्याएर पकाए भयो नि।
खानु मन लाग्यो, अब अलिकति भटमास पकाउनु पर्यो, उसिन्नु पर्यो बुढा भन्थ्यो।
कति खाने हो, दिनकै खाने? त्यही बेचेर अलिअलि भने चामल ल्याम्ला भन्ने छ, आफ्नो खेत छैन, त्यो पाखामा लगाएको भटमास बेचेर चामल ल्याएर खान पर्दैन?
मैले भने आमाले कराउँछ, अब आमालाई राखेको चिज हो, किन पकाउनु नपकाऊ भनेको थियो बिहान मैले, त्यही पकायो होला।
लाज शर्म नहुने। अनि तँ चाहिँ के गोठमा आएको नि, तेरी स्वास्नीलाई पठाउन हुन्न?
कस्तो अब जाऊ त भन्यो नि, आउनु मानेन, आउनु नमानेपछि आफै आएको नि।
त्यही त नमानेपछि जम्मै त आफै गर
के गरेर जाऊ कि जाऊ भन्यो नि।
भने हो। कति कति गति छाडा भइस, कति कति छाडा भइस, न बाहिर गएर दुई पैसा कमाउन सक्ने, न घर बसेर स्वास्नीलाई तलाउन सक्ने, तेरो जिन्दगी पनि धिक्कारै छ क्या, धिक्कारै छ।
के गर्ने आमा, के गर्ने, के जे गरेर पनि अब तपाईँले देखिसक्नुहुन्न।
कसरी सहने त यो दिन मरेको छोरा, दुनियाँका छोराले कमाएर खतरा खतरा घर खडा गरे, आफ्नो छोरा जाला कमाउला केही राम्रो गर्ला भन्दा जिन्दगीमा कहिल्यै गर्दैनस्। अनि कति चाहिँ सहने, के सहने तँलाई मैले पूजा गर्ने, मैले तँलाई पूजा गर्न पाए हो?
पहिला पनि बाहिर
सधैँ हामीलाई चाहिँ, मलाई चाहिँ के खुवाम र के खाम भन्नेको मात्रै पिर, हँ? मेरो अरू छैन केही ऊ जिन्दगीमा।
पठाउनु भएको के अरे, बाहिर गए पनि अब त्यही राम्रो कम्पनी नभएर फर्केर आएको हो नेपालमा। फेरि जानु पऱ्यो भने फेरि जाने
त जहाँ गयो नि त्यस्तै हो क्या, त जहाँ गयो नि त्यस्तै हो, त कहीँ गएर नअटाउने सङ्गारे अलक्षिणी रहेछस्, अलक्षिणी पनि।
के हो? मलाई के हङकङ पठाउनु न, हङकङमा राम्रो छ कि?
तेरो बाउले कमाएर राखिदिएको के अरे हङकङ पठाइदिन्छु अब, हौ न जा हङकङ जाने भन्दा
त्यसो नभन्नु कि आमा, बा के न के भलि भइहाल्छ कि भनेको चिज बा पुग्छ कि,
हुन्छ, तेरो त कहीँ गएर केही नहुने भयो, तेरो त कहीँ गएर केही नहुने भयो।
धेरै नकराउने। तपाईँको यो सरापले होला कि यो मैले यो गएको ठाउँमा पनि राम्रो कमाउनु नपाउने, टिक्नु नसकेको तपाईँकै सराप लागे जस्तो लाग्यो।
त्यही त जाताबिति मेरो सराप लाग्ने भयो त, आजसँग त मरिसक्थिस् होला, 50 चोटि मोर मोर भन्छु मर्दैनस्, त्यही नकमाउने मात्रै सराप लाग्दो रहेछ होइन?
यसो गरौँ, मलाई हङकङ पठाइदिने एकचोटि। अनि कस्तो
कहाँ हो ड्याङ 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 डुङ डुङ गरेको त्यहाँ, तेरो स्वास्नी त्यहाँ पनि पुगिसकी क्या हो?
खै
त दुईटा अम्बा पाक्न नदिने भयो होइन?
आवाज त आइरहेको छ, आफै खस्यो होला त्यो, पाकेर आफै पनि खस्नु सक्छ कि त्यो अम्बा।
जुनी खस त कति खान नपाकी, कति खान नपाकी के उजनमा खाँदा खाँदै पहिरा परी के हो रे? त भटमास मात्रै उसुनी कि रहेछ भने मैले जानेछु नि त्यसलाई, फेरि त्यहाँ देखेकै होस् कि होइनस्?
खै अब पकाउँछ त भन्दै थियो कि बिहान, अब पकाएको हो कि होइन, होइन पकाउँछु खानु मन लाग्यो भन्थ्यो।
त्यसलाई त मैले जानेछु आज। आन यहाँ आ त,
अब गनगन नगरेर हिँड्नु न।
किन नगर्ने गनगन?
अब।
मलाई सधैँ चामल कहाँबाट ल्याएर खुवाम, के गरेर खुवाम भन्ने पिर मलाई बाह्रै मासाको।
कति राम्रो तोरी, यस्तो जना भएको र नभएको, उठ्ने र बस्ने बाख्राको र हुने र नहुने जो मिल्दैन जोड भने यस्तो जना हुनेको यस्तो बारीमा तोरी झकमक्क फुलाए, आफ्नो को पनि छैन। जहाँ गयो भने एक्लो ज्यान, यसो होटलमा गयो भने अल्मलिन्छ, कतै एकजना दुईजना मान्छेसँग गफ गऱ्यो भने अल्मलिन्छ। के गर्नु अब एक्लो भएपछि। अब छोरी पनि तै नजिकै बिहे गरेर थिएर बेला बेलामा यसो बालाई के गर्ने कसो गर्ने भन्ने सहयोग गर्छ। छोरो अब सात समुद्र पारी छ, त्यो सात समुद्र पारीको के छ के कसो छ त्यसैलाई थाहा होला। या त अब छोरीले कहिलेकाहीँ यसो गरिदिन्छ काम। ल जहाँ गए पनि अब ढोकै लगाएर जानुपर्ने। भने यो कसले के ल्याएर राख्दैछ, अघि त थिएन यहाँ। ल हेरे एक्लो मान्छे भनेर कसले के ल्याइन्छ के ल्याइन्छ, यो भरमा ल्याएर कसले राख्दै होला त, कहाँको मान्छे ल्याएर होला, कसले ल्याएर राख्दै होला त? पक्कै पनि यो छिमेकीले ल्याएर राखिदिएको होला। अब पैसाको जस्तो टन्न यति यति खान्छ भनेर यत्रो भाँडाभरि ल्याएर राख्दै होला। अब म पैसा त कहाँ खान सक्छु त? तै मेरो छिमेकी त तै माया र दया गर्ने खालको छ। अब यो यहाँ खान्न म यो अब मेरो ज्यान नजिकको छोरी छ मेरो, अब अप्ठ्यारो परे बेलामा सक्नसम्म गर्ने भने छोरी हो। नजिकको छोरीलाई अब पकायो, यो छोरीकै घरमा लिएर जान्छु अब म। छोरीलाई ल टक्क बाउ छोरी बसेर आनन्दसँग मिठो मानेर खानु पर्यो। अब के गर्ने, यो छिमेकीले ल्याइदियो, छिमेकीले नि अरू कसले ल्याइदिन्छ त होइन? तातै छ भने यस्तरी ल्याएर ट्याक्क राखे त मेरो छिमेकी त दयालु र मायालु पो छ त। यस्तो छिमेकी त जो पायो त्यसले कहाँ भेट्नु सक्छ होइन? यो त तातो बनाएर ट्याक्क लाएर यो कसैले लान्छ अरे भनेर ट्याक्क मैले त ढोका लाएर गएको थिएँ, ट्याक्क घर दलानको सुरमा राखेर प्लास्टिकले ढाकिदिएर टक्क गइदिएछ। यस्तो छिमेकी त मेरो त जो पाए त्यहीँ कहाँ हुन्छ, कसले मान्छ। अब छोरी कहाँ जान्छु, बाउ छोरी मिल्ने, चट्ट बनाउने, बस्ने, पकाउने, खाने, रमाइलो गरेर बस्ने जाने हो अब छोरी घर।
आउँदिन के यिनताकोसम्म हामी यहाँ आएर कति कराइसक्यौँ।
अनि कहाँ गएको?
अम्बा खान गएको क्या, अम्बा खान मन लागेर गएको। यी सबै यस्तो भरेछ खटिरै खटिरा।
भर्याङ र बुरुङ पारेर होइन यो भातनी गरेर
भाँचेको होइन क्या, हानेर झारेको हो।
कति चाहिँ खाना नपाकी के त
त्यो कुहिएर जाने कुरा अनि खाँदा के भयो त आमा? त्यो नाश हुने सब भुइँ भरि भएको हेर्न जानु त त्यहाँ।
बिक्छ, भोलि बेच्ने हो।
तपाईँले हामीलाई नि खाना दिनुहुन्न, लगेर बेचिहाले नि कि पैसा आउँथ्यो भन्नुहुन्थ्यो, लगेर बेच्नु नि हुन्न, यत्तिकै नाश मात्रै छ, भुइँभरि पहेँलपुर छ।
हुन्छ
छैन होइन भनेको के कस्तो
झारी किन त अलक्षिणीले। हिजो राति 12 बजे यसलाई मैले अम्बाको बोटमा देखेको थिएँ राति।
राति 12 बजे चाहिँ नहुने कुरा नगर्नु के।
के को नहुने कुरा नि, म पिसाब फेर्न निस्किँदाखेरि उहाँ अन्डामा म त के छ चोराएर बस्यो कि भाइ।
रात 12 बजे चाहिँ होइन, 9 बजे चाहिँ हो क्या दिउँसो। तपाईँले खाना दिनुहुन्न, यस्तै गरेर गाली गर्नुहुन्छ, अनि त्यही भएर अब राति भयो नि खाना पकाउने। आफ्नोमा बोटभरि भुइँभरि अम्बा कुहिएर राख्ने, आफूलाई खान मन लाएर अलिअलि हुँदैन, खान पाइँदैन, के काम भयो त त्यो?
राति राति हिँड्नु न के, राति राति बाघ भालु बाघ हुन्छ।
तिमीलाई टिपेर ल्याइदेऊ न भनेको मानेनौ, अब के गर्नु, खाना जान पऱ्यो नि। अलि हिजो बेलुका खाना पनि अलिक टन्न भएको थिएन पेटमा, अनि त्यही भएर गएको।
जति खाए नअगाउने, जति खाए नअगाउने। खै चिया
चिया त पाकेर नि सेलाइसक्यो, आउनु भएन।
राति राति हिँड्नु न अम्बक झन् जहिले पनि।
यहाँ यहाँ आइज। भटमास उसुनी थिइस् रे त, खोइ कोसँग सोधेर उसुनिस् तैँले? त भटमास बेचेर चिया पकाउने के अरे चामल किन्ने भनेको थाहा छैन?
कहाँ पकाइदिएँ मैले यो आँधो फेरि यत्तिकै भन्ने देखाउ त जाऊ
पकाइदिस्
बिहान त
जा जा छोराभित्र गएर हेर जा जा।
भटमास खानु मन लाग्यो बुढा, अलिकति म उसिन्छु है भनेको होइन।
भनेको त हो नि, तिमीले कहाँ अनि आमाले मार्छन् भनेको होइन,
मैले भने आमाले मार्छ नपकाऊ भनेर मैले। अनि
अनि त्यही भएर नपकाएको त।
अनि यहाँ छोरा त चाउचाउ खा, तेरो छोराले भन्थेस् खाथिस् चाउचाउ?
पकाएको छ कि छैन के थाहा त?
खाएको होइन तिमीले अघि नै नचाहिने कुरा गर्छौ,
चाउचाउ ल्याएको हो कि होइन? मैले के थाहा त? खाएको छैन चाउचाउ,
ए त एक्लै
अघि नै घिचेको बिर्सिसकेको, अहिले नहुने नहुने कुरा नगर।
कोही खाएको छैन है, नभएको कुरा नगर।
म चाहिँ तिमीहरूको भुँडी फुटाउनलाई,
अघि नै तिमीले खाएको होइन हो क्या, मुख मिठाइरहेको छ, नत्र भए होइन भन्दैन थिए।
म चाहिँ तिमीहरूको भुँडी फुटाउनलाई भटमास बेचेर हुन्छ कि के बेचेर हुन्छ ल्याएर चामल भर्ने, तेरो लोग्ने स्वास्थ्य चाहिँ मिलेर एक्लै एक्लै चाउचाउ पकाएर खाने, खाएको होस् कि होइनस् भन्।
अनि पहिले
होइन क्या, चाउचाउ ल्याएर पकाएको पनि छैन, खाएको पनि छैन।
अनि यसले किन चाउचाउ पकाएको भन्छ त? त्यहाँ त कोइला त राता कोइला थियो त, म आउँदा त के खाइस् तैँले?
भाले काटेर खाए लोकल भाले।
गाईलाई कुँडो पकाएको होला क्या, म गएर हेर्छु।
जाउ क्या गरेर हेर,
कुँडो त गोठो पकाएको भने होइन,
कहाँ यहाँ पकाएर लाने अनि कहाँ बनाउनु?
निजी फुदी एउटा आगोको पनि सारा संसार खसिने पकाएर खाएको।
के के पकाएर खान्छस् खान्छस्, खोइ चियाले भनेको
ए छैन आमा, केही पनि छैन, केही पकाएको छैन, केही पनि देखेन पनि, केही पकाएको पनि छैन त्यो चुलोमा।
कसरी चाहिँ त्यस्तो आगो भयो त? अनि आगो त मज्जैका ठुल्ठुला कोइला पो थिए।
मलाई के खाएको अब बरेले के के पकाउँछ, के के गर्छ अनि
यो अलक्षिणीले सङ्घार्न लागेछ के सबै कुरा। यो आएर टेकेदेखिको कुनै दिन गतिलो नि भएको छैन घर, सबै सङ्घार्न लागेछ। हेर त मेरो रिसले त सिलामको बोट ढाल्ने, यसले के सोचे कि
भएकै भयो। धेरै नै कराउने कि तपाईँ कराउने प्रेसर हाई हुन्छ, झन् कराउनुहुन्छ
कराउन त पर्यो नि, नकराउँदा कराउँदै त यस्ता छौ, नकराउने अनि कस्ता हुँदा हौ तिमीहरू? यता दिनरात मैले टाउको दुखाउँदा त यस्ता छौ, त बाल्टी हेर त माटो त्यस्तो,
धेरै। कति कराउन सक्छ कि कति चाहिँ कराउँदा
त्यति मजाका कोइला थिए, त्यो चिया कसरी चाहिँ सेलाउँछ त नि यत्रो एकैछिनमा?
कराउँदा कराउँदा त्यो स्वर सुक्छ।
चुलामै राख्थ्यौ भने नि सबै सितिँदैन सुक्दैन, त्यही भएर उठाएर राखेको हो त।
जा त्यो झरेको अम्बा जति सबै एउटा नाङ्लोमा गएर लिएर आइज।
अनि त्यो गाईले नखाने भए के गर्नु?
के को नखाने नि, लिएर आइज जा, म गएर बेच्छु।
भनेको
त्यस्तो कोहीले नि खाँदैन कि त्यो जम्मै किलो किलो भएको छ भर्खरै त मैले हेरेर आएको।
आफै होरपला अब भनेर आफै होरपुम्ला भनेर अलक्षिणीले
चुप लाएर चिया खानु न आमा। कराछ कराछ,
धेरैतिर सुस्तीको चुप नगर है।
अलक्षिणा बुढीले भनेको नमान्दिन भने नि म
कसैको सबर पनि बोलेको छुइनँ, चुप लाएर चिया खानु
लु गएमा टिपेर ल्याइदिउँला भए भरको सबै
अर्को नाग्लोमा ल्याउने गरेर फोहोर भइसकेछ। यो किन ल्याउँछस् चामल ढाकेको? त्यो पहेँलो छ यता। आँखा कहाँ छन् र फुटेको आँखा, गुच्चा खेल्ने आँखा यसका गतिला आँखा छन्।
कुन दिन कराउने कराउने पुक्लिक्क जाने बेर छैन यस्तो चामल
जान्छन् गइहाल्यो नि आनन्द हुन्छु बरु।
ए तातो चिया छेपिदिउँला म जाम्ला र खरस गित्ला साँडी गौटे बाउनी मारिस् आमानी मार अनि खा दुईटा हातले गम गम पारेर।
हो। उसो भए नकराइ बस्नु सक्दैन, जहिले पनि कराछ जहिले पनि कराछ, जतिखेर भयो पनि कराछ।
टाउको दुखेर चिट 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 गरे बोल्दा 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 थाकेर
हो त्यही भएर धेर नकराउनु भनेको।
टेन्सन।
सम्झिने हजुर जय साहब।
अनि बुवा हजुर के यो
ए हेर्नु न यहाँ, म ए घरमा बसिरहेको थिएँ, तातै छ।
तातै छ त सम्धिज्यू।
ए छिमेकीले पकाएर ल्याइदिएको।
ओहो छिमेकीले पो?
खानुहोस् हजुर खानुहोस्। मेरो छिमेकी त हेर्नुहोस् यति दयालु यति मायालु छ कि म त यसो बाहिरतिर घुमेर गएको थिएँ घुम्न, घुमेर आउँदा त प्लास्टिक ठ्याक्क एकपट्टि प्लास्टिक आएको थिएँ, एकपट्टि सारिदिएर छ।
हजुर। ए अँ ए अँ
ओहो के रहेछ नि यसो प्लास्टिक झिकेर हेर्दा त ए भँडमास हेर्नु यत्रो भरि भँडमास ल्याएर ट्याक्क राखिदिएर छ।
त हजुरको हातले छोएपछि चाहिँ म त खान्न सम्झिज्यू।
होइन राम्रो छ क्या सम्झिने हजुर।
राम्रो त छ, हात त राम्रो छैन।
आमा आमा ए भटमास कसरी चाहिँ अनि यो भएको यो
के हो
ज्वाइँ साहब
खाना खा कसरी हुने हो र?
खानुहोस् खानुहोस् हजुर खानु।
खाना बिना मरेर त तेरो सासूलाई बोलाएर घिचा।
भटमास ससुर बाबाले बोकेर ल्याउँछ।
अनि अब मलाई त माया लाग्यो नि, ऊ त
तपाईँ अनि खानु पर्थ्यो नि, किन ल्याउनु भएको?
कसले ल्याइदियो रहेछ त हौ तपाईँको घर?
कसले ल्याइदियो कसले ल्याइदियो नि मलाई थाहा छैन।
अँ
अब म त फेरि एक्लै बसेको, अनि एक्लै बसेर यसो गाउँतिर घुम्न गएको थिएँ, त्यो साथीभाइले यसो भेटभाट गरेँ, त्यहाँ अलि
अँ
अलिक थोरै ल्याउँछ।
लेस भयो। अनि घरमा अब जानु पऱ्यो भनेर आएको त हेर्नु भँडमास ल्याएर ट्याक्क उसिनेर तातै थियो, तातै थियो, अहिले अलिक स्याल आएछ।
हामीलाई फेरि ल्याइदिन्नन्।
तपाईँले खाना खाएर ससुर बाई यहीँ ल्याउनु भएको छ।
अनि छोरी कहाँ भयो नि छोरी?
ए तिनीलाई कुहियाको आम्बा टिप्न गएछ। बोला तेरो सासूलाई खानालाई।
ए छोरी,
खान अब
ए छोरी कहाँ गयो त अम्बा टिप्नु? कोही टाढै छ कि अम्बाको बोट?
टाढै हुने हो सम्झिज्यू, त्यही देख्नु भयो है तपाईँकी छोरी जहाँ गयो त्यहीँ हराउने ढिकी।
अम्बा टिपेर भ्याएन के हो?
ए छोरी
भटमास खान मरी भने होइन, जा न बोला गर
सुन्नु पर्ने हो,
सुन्नु पर्ने
जरो गाडी खान्छ र।
छिटो बोलाउनु छिटो
आउनु बेला भएन भनेको
भने बोलाउँदा किन नसुनेकै छोरी? छिटो आऊ।
सुन्दाको सुनेको थिएँ, यो टिप्दै थिएँ अम्बा।
अम्बा चाहिँ किन टिप्नु गएकै छोरी?
ऊ आमाले टिप्नु
ए आमाको लागि ल
ए तेरो बाबु भटमास ल्याइदियो रहेछ खा। भटमास खाना बिना मरिगयो होइन।
अम्बा ल्याइदिएको आमा यी लगेर बेच्नु।
आऊ न खानु। भने यो के हो ए छोरी तेरो ताल के होइन सम्झिने हजुर के हो यो? के यो चलचित्र के हो यो?
ए भटमास
म त दङ्ग पर्छु। अब यस्तो अम्बा पनि लगेर कहाँ बेच्नु, कहाँ बेच्ने भने कहाँ बेच्ने भने
मलाई कस्तो खानु मन लागिरहेको थियो,
खै कहाँ बेच्ने कहाँ बेच्ने तपाईँलाई ल बेच्ने नकरानु यहाँ खानिदिनु बाबै खानिदिनु।
अब खानु त यो मैले ल्याइदिएछु त भनौँ। अब मैले माया लाएर दया लाएर ज्वाइँलाई सम्झिनीलाई छोरीलाई, छोरी अब
होइन। तपाईँले पनि खानु न भटमास, खानु खानु
अब यो देख्छु त
बाले ल्याइदिनु भएको
मेरै जस्तो यहाँ दाग लागेको रहेछ त बाबै, उत्रै रहेछ। जा त हाम्रो भित्रको यस्तै देख्छिले त
किन चाहियो फेरि?
उस्तै रहेछ, हेर्न मन लाग्छ त ले
उस्तै होस्, यो खाना दिनु न, खाँदैछु।
गर ले न, कसले भ्याइदिन्छ र तेरो भाग्गा सासुमा
ए सम्झिने हजुर
आफूलाई कस्तो खान मन लागेको थियो अनि बल्ल बल्ल खानु पाएको, ल्याउँदैन म त अहिले।
जा गरले
एउटा कम्पनीले बनाएको डिजे एकै एउटै खाले हुन्छ के? के जाँच्नु पर्छ र पर्दैन?
हेर्न मन लाग्छ अब आफ्नो नि झल्काउन।
व्यापारीले ल्याए।
कहाँबाट ल्याइदिनु भएको बा? कहाँबाट ल्याइदिनु भएको यो भटमास?
म त त्यहाँ गाउँ टुटेर आएको थिएँ।
पहिले पहिले बा आमाले कति उसिनेर खुवाउनुहुन्थ्यो, मलाई फेरि यति मन पर्दैन।
जा छोरा यस्तै ट्याक्सी निकालेर लिएर हाम्रो
खाना दिनु क्या आमा, कस्तो हतार हो यो आमालाई फेरि।
ल म जान्छ।
अनि के को शङ्का र बङ्गरै सम्झिने हजुर, एउटै कम्पनीले बनाएको एउटै कारखानाले बनाएको डिजे एउटै खाले हुन्छ।
केही शङ्का गरेन।
होइन, अब यो उस्तै उस्तै भएर हेर्न मन लागेको मलाई।
आमाले कहाँ राखेको छ भेट्नु नि पर्यो नि।
यहाँ नाम लेख्नुपर्छ छुट्टीलाई।
ए आमा,
नाम लेखेको छ हाम्रोमा त,
डेक्ची कहाँ राख्नु भएको भेटिनँ मैले।
माथि बुइकलमा गएर हेर त, नाम लेखेको छ हाम्रोमा त।
नउठिनु त बुढा नजाऊ, कुन जानु पर अहिले खाऊ क्या पहिले।
अनि डेक्चीमा हेर्नु पर्ने।
किन नजाने त, जा जा, कुन हेर्न पाऊ त।
जैसा पनि के हो यो, आमाले जे जे भने त्यति मान्ने।
अब यो उ गर्न मेरोमा त नाम लेखेको छ, पुतली भनेर लेखेको
कसले ल्यायो नि
भाँडा पसलले।
हेरौँ न, पुतली भन्ने लेखाएर त के रहेछ।
अब पुतली लेखेको नाम पनि छैन, डेक्ची पनि छैन।
लेखेको छैन के भन्छ यो,
मलाई थाहा थियो भने तपाईँले आफू जुरुक्क उठेर हेर्नु जान्नु न।
अब डिक्चे किन्नु सकेको डिक्चे हुनु नि, डिक्चे नकिने, डिक्चे नकिन नभएको डिक्चे कहाँबाट खोजेर ल्याउनु खोज्नु र पाउनु भने।
होइन ससुराको हाम्रो डेक्ची यत्रो छ कि किन छ त डेक्ची हो, भाँडा टन्नै छ त।
तलै थियो जस्तो नि मान्छु। एकचोटि जा त त्यो चुलाको छेउछाउमा हेर।
अघि हेरेको
बिर्सिनु भयो होला क्या आमा, कसलाई दिनुभयो होला? दसैँमा कसलाई मासु पकाउनलाई माग्न आउँछन् भन्दै हुनुहुन्थ्यो त, गयो होला नि क्या, बिर्सिनु भयो होला।
पहिला देखाइन, मलाई याद हुन्न। यस्तोमा मैले नाम के लेखेको छ र यो पढ्दै?
त्यो
प उ को त
त्यो त्यो साइलो भनेर लेखेको छ।
तपाईँको नाम होइन त्यो पुतली होइन?
तली पुतली होइन सम्झिजी, यो त मेरो डेक्ची हो त। अनि कहाँबाट ल्याउनु भएको तपाईँले?
मलाई छिमेकीले म एक्लोपन देखेर
कुन चाहिँ छिमेकीले देख्यो यो निकाल्नु? यो मेरो डेक्ची त्यसले चोरेर लैरहेछ।
अनि ल्याएर ट्याक्क त्यहाँ राखिदिएर छ।
के हो यसले बेच्छ कि हो?
मैले किन बेच्छु आफ्नै डेक्ची?
ए सम्झिज्यू, खुरुक्क यो कसले दिएको मान्छे पत्ता लगाउनु, मलाई रिस उठिसक्यो अब।
हजुर, यो कसले ल्याएको भन्ने कुरो मलाई पनि थाहा छैन सम्झिने।
त्यही त बुझ्नु गएर जानुहोस्, घर घर गएर सोध्नु। यो त मेरो डेक्ची हो,
कसले दसैँमा मासु पकाउनु लगेको थियो होला क्या आमा, तपाईँले बिर्सिनु भयो।
तपाईँको हराएको छ भने
बिर्सिन्छु मैले।
ए आमा भटमास ल्याउनु।
म बाले नै लग्नु भएको थियो कि दसैँमा मासु पकाउन,
ल फेरि तेरो बाउले के हो तिम्रो बाउ छोरीको चालखेल? भाँडा जति जम्मा माइत पुरै खाके तेरी सास्तीले।
बिर्सिनु भयो होला क्या आमा तपाईँले दिएर।
अरे भाँडा त हाम्रै हो त, आमाको नाम लेखेको छ त्यहाँ पुतली भनेर।
त्यही त आमाले बिर्सिनु भयो होला क्या।
सम्झिने हजुर, त्यो कसले छिमेकीले अब केही पकाउन लयाएको थियो कि तपाईँले बिर्सिनु भयो?
थिएन थाहा, मलाई याद हुन्छ। आहा, लगेकै थिएन मलाई। एकछिन तेरो बस्छ यहाँ फाल्ने हो।
के भन्नु,
सरी फुकेछ, यहाँ फालेको हो क्या भुइँमा।
यो डेक्चीको काण्ड पत्ता लगाउनु जाए सम्झिज्यू, खुरुक्क जानु
लु जानु बा जानु, बुझ पत्ता लगाउनु बुझ्नु।
छिटो, गाउँभरि गएर सोध्नु जानु।
कसले ल्याइदियो हो त नि? फेरि यस्तो खानेकुरा खाइयो, अर्काले ल्याइदिएको विष हालेर,
अब ल्याएर राख्ने मान्छे पनि थाहा छैन।
सत्तुरले रिसाले विष हालेर राखिदिएको थियो कि।
कुन कुन घरले आएपछि ल्याइदिन्थ्यो त्यही त्यही घर गएर सोध्नु जानु छिटो, तुरुन्तै गएर।
यो भडासी खानु न, तातो तातो भडासी किन बुझ्नु पर्यो।
म खान्छु, तपाईँ गएर सोध्नु न जानु। मेरो भाँडा त यसरी चोरो लाउँदा रहेछ, मलाई त पिर पऱ्यो नि त। झर्के थाल पनि हराएको होइन तिनटा,
घरमा थाहा पनि छैन।
सम्झिने हजुर, तपाईँले कसले कसैले दिएको कुन महिना कुन दिन कसरी लयो सबै सम्झिनु त। को मान्छे माग्न आएको थियो कोही
कोही माग्न आएको थिएन। तपाईँ जानु गएर प्रत्येक घर सोध्नु सम्झि, छिटो जानु। मैले निको मान्दिनँ यस्तो।
कुनै दिन यहाँ बाहिर राखेको थियो र कसैले लगेको कि।
बाहिर राख्दै राख्दिनँ मैले भाँडा, तै अलक्षिन राखेँ मात्रै हो। यो डेक्ची सोध्न भन्दा नि मेरो घर भटमास कसले लैदिएको भनेर सोध्नु जानु छिटो।
यो सम्झिने पनि खालि कच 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 कराइरहन्छ, खालि कराइरहन्छ।
छोडिदिनु क्या, अब हाम्रो डेक्ची आइपुगिहाल्यो, किन सोधी खोधी गर्नु त?
खुरुक्क है सम्झिज्यू, फेरि मेरो बानी थाहा छ नि तपाईँलाई। जा छोरा, त पनि गएर गाउँमा त्यो जुठेको घर कसैले ऊ लगेको थियो र भन्नु।
ल म पनि जान्छु है।
होइन यो टालो नि हाम्रै होइन र भनेको चुलाको,
साँच्ची एउटा हाम्रो तालो हो त यो, यो हाम्रो तालो हो यो,
यो त हिजै त डढेको। होइन हाम्रै टालोले हाम्रै डेक्ची समाएर यो जुठेले लिएर आहा।
होइन कि त्यहाँ कसरी पुग्यो के?
अरूको पनि त हुन्छ नि त्यस्तो, एउटै मात्रै हुन्छ त? बजारमा देख्नुहुन्न एकै खालको कति हुन्छ भनेर।
अनि यहाँ डढ्न नि सेम ठाउँमा डढो यस्तै गरेर। हिजो बेलुका मैले छोरा ढिँडो पकाउँदाखेरि डामो यो पग्लिँदो रहेछ भने हो कि होइन?
त्यस्तो ऊ डर छ क्या।
यहाँ ढिँडै लागेछ अनि उस्तै भयो फेरि।
अब हिजो त भन्दै थियो। ल
कनि तिम्रो के के हो कनि? म त गएँ गोठा,
म पनि गाउँ गएर हेरेर आउँछु है, देख्छु सबै ठाउँ बुझेर आउँछु म।
सबै ठाउँमा बुझेर आएछ त छोरा त।
म नि गोठा गएँ है आमा। धन्न मेरो बाले ल्याइदिएछ नि त खान पाएँ।
गोठा गएर राम्रोसँग बुझाए। ए गोठा गएर भन्छु, गाउँमा गएर। के चाला हो यो मेरै त भित्र हेरे त भयो भने यस्तो टालो छ कि छैन। त्यो अलक्षिणीले
घाम पनि चरक्क लाग्छ फेरि, कस्तो चर्को घाम हो।
ओ बुढा बुढा
गोठा जान्छु भनेको अनि गएको छैन क्या हो?
गोठा जान्छु त भनेको, मलाई डर लागेर भनेको क्या। फेरि
के अनि बाघ भालु आयो के हो गोठमा?
तपाईँ पनि निक्लिहाल्नुभयो, बा पनि निक्लिहाल्नुभयो, आमा र म मात्रै भयौँ। अनि फेरि आमाले मलाई मार्नुहुन्छ भनेर त्यही तातो फेरि टाउकोबाट खनाइदिनुहुन्छ कि भनेर डर लागेर अनि म त फेरि निक्लेको।
के भटमास उसिने हो क्या हो?
तिम्रो आँखा फुटी त नि अघि नै उसिन्दै गरेको।
आँखा फुट्यो होइन कि भटमास उसिने त हो के अरे? अनि
मैले फेरि हतार हतारमा आमा फुत्दै आइहालेँ, उसिन्दा उसिन्दै नपाकिकन। अनि फेरि मैले आँतेर डरले मैले माथिबाट लगेर राखेको थिएँ। अनि आमा गोठा जान्छु भन्नुभयो, चिया पकाइदिए भन्नुभयो। अनि कहाँ लुकाउने लुकाउने फेरि देखिहाल्छन् मार्छन् भनेर फेरि त्यही तातो टाउकोबाट खनाइदियो भने के गर्नु। अनि त्यही भएर चाहिँ मैले त्यहाँ लगेर बाकोमा गइरहेको थिएँ, बा फेरि छैनन् रहेछन्, चाबी लगाएको रहेछ। अनि त्यहाँ पलास्टीले छोपिदिएर राखिदिएको थिएँ। फेरि मर्नलाई ती बा फेरि पुर्याइदिन पो आइदिएर मरेछन् क्या। कुरा मिलाउन बुढा
मैले कसरी कुरा मिलाउने अब?
जसरी हुन्छ कुरा मिलाइदेऊ क्या, मार्छिन् आमाले थाहा पाइन् भने त। आफूले दुःख गरेको नि खानालाई कहिले पाइँदैन शान्तिले, बेकार उसिनेको जस्तो भयो।
लो यसो सुन, आमाले जति सम्झाए पनि अब बुढी भएको आमा अब मान्दैन, नमानेपछि उल्टै हामीलाई कराउँछ, दोषी हामी हिँड्नु दुईजना हुन्छौँ बुढाबुढी।
त्यही त। अनि म त फेरि अझै दोसा लाएर उसिन्न पर्ने रहेछ। बरु नखाएको भने के हुन्थ्यो र, यत्रो दिन नखाँदा नि भएको थियो है। बिर्सेर
ल ल धेरै टेन्सन,
खान मन लाग्यो, खान मन लागेको झोकमा सब कुरा भुलेर बसालिहालेँ क्या।
ल ल धेरै टेन्सन नगर, म आमालाई फेरि सम्झाउँछु, आमाले के भन्छ अब गाली गरे पनि त्यही त म मिलाएर कुरा गर्छु आमालाई।
फेरि मिलाएर कुरा गरिदेऊ ल, सम्झाइदेऊ मिलाइदेऊ ल कुरा। अनि तिम्रो बुद्धि चाहिँ के भएको त? त्यत्रो मैले उसिनेको देखि देखि हाम्रै डेक्ची देखि देखि अनि फेरि गाउँतिर सोध्न हिँड्छन्, दिमाग छैन।
त्यस्तो खालको डेक्ची हाम्रो पनि छ छोरा भने आमाले खोज्नु पठायो, खोज्नु पठाएपछि न के थाहा अनि आमा छेउमा त मैले पनि त गर्नु पऱ्यो नि। अब भन्नु कसरी भन्नु, मलाई नै फेरि चिरपट टिपेर हाने भने त आमाको बानी त्यही हो रिसको कुरा। अनि भटमास उसिने उसिने किन चाहिँ माइती लिएर राखेको हो?
अनि के अनि त यस्तो डर लाग्यो फेरि मर्ने गरेर हान्छिन्, मरण देख्ने गरेर अनि डर लाग्यो नि म त।
घरमै राखे भने त यति सबै गाली गर्छ, अनि गर्दैन थिएन त।
के थाहा त त्यसरी बाउली ल्याइदिन्छन् भनेर। गाली नि एक दुई शब्द गरे त हुन्थ्यो नि, मार्ने जस्तो गर्छिन्, घरबाट निकालिदिलिन् भन्ने डर हुन्छ। अनि
घरबाट त अब निकाल्ने ऊ भएन, त्यहाँ गाली चाहिँ गर्छ।
निकाल्दिनन् तिम्रो आमाले।
ल जाम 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 ल घर घर
कहाँ मरेको त उता त्यत्रो कुरा बिर्सेर चाहिँ अनि उँधो जाने रे फेरि। त्यो हाम्रै डेक्ची हो त नि, उसिनेको नि देखि देखि हाम्रो डेक्ची देखि देखि अलिकति बुद्धि आउँदैन अलिकति पनि।
चुप लाएर हिँड जा,
कहाँ उँधो जाने त भनेको?
कता जाने?
अझै पनि गाउँमा सोध्न जाने हो यत्रो भन्ने सम्झाइदिँदा नि।
अनि सोध्दै सोध्दै आउनु परेन।
म घर गयो भने फेरि मार्छिन् तिनीले अगाडिदेखि भने म गोठा जान्छु घाँस काट्नलाई, तिमी गएर सम्झाइदेऊ न ल, यस्तो यस्तो हो। मैले बरु यसो भन न, मलाई खान मन लागेको थियो आमा, अनि मैले पकाएको हो, उसिन्न लगाएको हो भनेर भन न तिमीले। तिमी त छोरा हो, अलिकति भए पनि आमाले माया गर्छिन्, म त अर्काको छोरी बुहारी हो, उसै मलाई देख्न सक्दिनन्, अनि मैले मेरो लागि भन भने त झन् मार्न खोज्छिन् क्या।
अब तिमीले नै भने होइन बुढा म बिहान भटमास उसिने खानु मन लागे म उसिन्छु है भनेको आमालाई कराउँछ नि उसिन्ने भने फेरि अनि मैले उसिने लाग्यो उसिने लाग्यो भनेपछि मार्छ त फेरि।
होइन क्या, अब मैले डरले त्यस्तो भनेको हो भनेर भन न, मिलाउ क्या कुरा, सम्झाउ ल।
ल ल ल ल
मलाई फेरि अहिले तातो उ गरेर मार्छिन् फेरि, तिमी कुरा मिलाउ, म घाँस काटेर बेलुका मात्रै आउँछु है म त।
ल जाऊ जाऊ गोठ जाऊ,
अब खानु नपिनु पुनपुरामा,
ल ल जाऊ जाऊ गोठ जाऊ, म पनि घर जान्छु, त्यहाँ घर गएर आमालाई सम्झाउँछु।
खानु नपिनु पुनपुरामा चिनु भन्थे, त्यस्तै भयो।
ल ल।
सम्झाएर मरे त हुन्थ्यो, सम्झाउँछ कि सम्झाउँदैन यो फेरि दिमाग नभएको जस्तो छ। खानुभन्दा गानु ठुलो भन्थे, त्यस्तै भयो मलाई त। यति जाबो भटमासको लागि जिन्दगी जाला जस्तो भएछ। त्यस्तो तातो तातो डेक्ची ए मर्ने गरेर बोकेर उहाँ माइतीसम्म पुऱ्याए, आखिरीमा जसरी थाहा पारै छोड्ने भए। दोसा लागेपछि अनेक हुने रहेछ, के गर्ने अब। यत्रो सानो कुरालाई पनि तिललाई पनि पहाड हुने रहेछ दशा लागेपछि। त्यतिखेरै बरु भन्यो भने तिनले मार्थिन्, डरले चाहिँ अब छले छलो भने झन् उही ढाँटिस भनेर झन् मार्ने होलिन्, झन् ठुलो कुरा हुन्छ। दिदी फेरि यहीँ रहेछिन्, के गर्ने, झ्याउ भयो।
होइन, मेरो घरमा ल्याएर राखेको टिक चाहिँ कसले ल्याएर राखेको छ? गाउँभरि सोद्धाखेरि पनि कसैले मेरो हो भनेर भन्दैन।
ऊ त अब फेरि सम्झिने भन्छ, फेरि यो डेक्ची त मेरै हो, मेरो नाम लेखेको छ भनेर नि भन्छ। म त अचम्म लागेछ भने छक्क परेको छु। गाउँतिर गएर सोध्छु, खोज्छु, बुझ्छु, यो डेक्ची कसको हो भन्छु, कसैको भन्दैन, मेरो हो भन्दैन। बा के हो उल्का यो?
बा कहाँ पुगेर आउनुभयो?
अनि त्यहाँ गाउँतिर गएको नि त्यो डिक्चे कसको हो भनेर सोध्नु गएको क्या छोरीमा, मेरो कसैले भन्दैन,
अब अरूको हुँदै होइन त, कसले भन्छ त नि मेरो भनेर।
अरूको हुँदैन रे। अनि कसको त अनि त्यत्रो गाउँभरि सोध्दैन भन्दैन कसैले, मेरो हो भन्दैन।
डेक्ची त हाम्रै हो बा, अब फेरि तपाईँले पुऱ्याइदिइहाल्नुपर्छ हतार हतार।
डेक्ची रे हाम्रे रे।
बिहान मलाई कस्तो, बिहान त होइन अस्ति नैबाट त्यो उसिनेको भटमास खान मन त लागिरहेको थियो। पहिले पहिले तपाईँहरूले मजाले उसिनेर खानिदिनुहुन्थ्यो, मिठो लाग्थ्यो, खान मन लागिरहेको थियो। अनि सासूलाई भनेको ए उसिनेर खाने होइन बेच्नुपर्छ भनेर भन्नुभयो, त्यही भएर बसिरहेको थिएँ। आज सासू हुनुहुन्न थियो र मलाई फेरि कस्तो खान मन लाग्यो, अनि उसिनेको थिएँ। उसिन्दा उसिन्दै आइपुगिहालेछन्। अनि डरले मैले त्यहाँ लगेर राखेको थिएँ, घरमा राखे पनि फेरि थापा र मार्छन् भनेर तपाईँले फेरि लिएर आइदिनु भएछ।
होइन छोरी, तेरो नेत कता हो, कहाँ पुग्यो? आफ्नो घरमा उसिनेर खानका लागि अनि सल्लाह गरेर म खान्छु भन्नु पर्दैन, त लुकेर खाने भनेर भनेर हुन्छ?
भनेको क्या भन्न त,
त लुकेर खाएर मेरो घरमा राख्ने, कस्तो खाना दिनु भने खुवाउँछु खान्छु भनेर लगेको बुवाले खाने होइन, तेरो गलत छ।
अब खान दिन परेन त भनेको त हो त। अनि
त अर्का घर घरमा लगेर राख्ने हो।
त्यत्रो दुःख गरेपछि मन लागेको कुरा नि कहिले खान पाइँदैन। अनि
बर मैले कत्रो त्यो डेक्ची कहाँबाट ल्याएँ कसको भनेर गाउँभरि खनतलासी गरेँ, मेरो डेक्ची भनेर कसैले न औँला उठाएन, मैले लगेर राखेको छ भने कसैले पनि थाहा पाएन। त तेरो गलत गर्ने, त चाहिँ किन जाने भएर लिएर गएको त्यहाँ?
तपाईँलाई चाहिँ किन जान्नु हुनु पर्यो त?
अहिलेसम्म मैले कसैको कहीँ गएर चोरेर ल्याएको छैन, झिकेको छैन। तँ चाहिँ लुकाउनु लाने, त चोर्ने, त खाने, मेरो इज्जत खोल्ने।
चोरेको हो त आफ्नो घरको पनि
ए यता सुन, त बढी पनि नगर, अहिले बजाइदिन्छु।
आफ्नो घरको पनि चोरेको हुन्छ, खान मन लागेर खाएको।
यता सुन छोरी, मैले अहिलेसम्म यो उमेर भयो कहीँ कहीँ काँसै कसैको तिलोको दानाको एकपट्टि बोक्रा पनि चोरेको छैन, कसैको मुला पात ढकाएको छैन।
अहिलेसम्म त्यसरी खाएको थिएन, आजै खाएँ त। अब
तँ चाहिँ जान्ने भएको
खाना पाए भए त बरु मजा हुन्थ्यो, खाना नि पाइएन, चोर दोष मात्रै आयो त। अब के गर्नु त?
खाना पाएन अरे। तैँले राम्रोसँग भन्नु परेन, भन्नु परेन।
काम गरिरह मस्तिर मान्छे छन् के सबैले सुने भए
तेरो इज्जत भएर सवाल भएर तैँले यो गल्ती काम गर्दै गर्दैन, तँलाई छोडिदिउँ,
आफ्नो घरको पनि चोरेको हुन्छ भनेको।
तँलाई आफ्नो घरको ल ल
आइया फेरि पिटिहाल्छन् यो।
तँलाई जे भए पनि घरको मुख
अनि तिमीले यसो कोही कोही बेलामा उसिनेर छोरीलाई पहिल्यैदेखि मन पर्थ्यो भनेर खुवाउन पर्यो नि त। तिमी पाएदेखि आफै मात्रै घिच्छौ।
ए बाबा यता सुन, यता सुन, यता सुन, मेरो कुरा सुन। रात छैन नि, आफ्नो घरको मूल मान्छेलाई नसोधिकन तँ आफै अघि बढेर तँ किन लान्छस् ल भन्? किन खान मन लाग्यो त, खानु मन लाग्यो त ए आमा मलाई भन खानु मन लाग्यो, म खानु मन लाग्यो भने त के रोकटोक गर्छ तँलाई आफ्नो घरमा?
मैले छरेको हो, मैले दुःख गरेको हो के त भनेको भनेको के कस्तो काम रहेछ। कतिचोटि 50 चोटि भने होला, किन रोकटोक गर्दैनन्?
कसले गर्छ रोकटोक?
त्यो भनेको सुनेनौ तिमीले? अगाडि पनि भन्थ्यो क्या अरे त, ए यो भटमास बेचेर चामल किन्ने के के भन्थ्यो त। एउटा गेरो छिक्क खान दिँदैनन् तिमीले त। 50 चोटि जति भन्यो होला, मुखै दुख बरु भन्दा भन्दा खान कुनै दिन दिएनन्।
ओए छोरी,
त्यही भएर बाध्यताले खाइदिएको म त, नत्र भए सल्लाहले खान दिएको भए त त्यस्तो गर्दैन थिए।
घरमा सल्लाह गर्यो, सुझाव गर्यो, सबैको सहमति भयो भने राज्य पाउँछ, राज्य दैती राज्य। त्यो
सल्लाहले खान दिएको भए किन चोर्न पर्थ्यो भनेको क्या?
आँखा छली छली गनी लगेपछि त गल्ती गरेपछि तँलाई कसले भन्दैन? जसले म जन्म दिने बाउले त तँलाई गाली गर्छु, कुट्छु पिट्छु भने त अर्काको घरमा घर जम गरेर खाने व्यक्ति हो त, बुझिस्?
सल्लाहले खान दिएको भए कसले चोर्थ्यो त अनि? तिमी त पागल बाउले गरिहाल्छौ नि। त्यस्तो चोरेर नखाओस्, लुकाएर नखाओस् भन्ने लाग्छ भनेदेखि यसो कोही बेला ऊ गरेर बोलाएर खानिदिए भइहाल्छ त अनि। एक रुपियाँ कहीँबाट के गरेर कमाएर ल्याउने होइन,
म चाहिँ फेरि नजिकको छोरी भनेर मेरो छोरीलाई खान्दिनँ भनेर ल्याएको, यस्तो थाहा पाएको भए त म त यसलाई त खान्दिनँ होइन, यसको ठाडो मुखले पनि हेर्दा पनि हेर्दिनँ, यसको अनुहार पनि हेर्दिनँ म।
नजिकको छोरी भनेर बिहानै बेलुका घिच्न आउँछु भन,
हेर यहाँ आज कत्रो इज्जत गएको यत्रो।
के को इज्जत जानु? तिमीले सम्झाइदेऊ क्या बा। अस्ति नै मैले छोरीलाई लिए भनेको थिएँ दसैँमा मासु पकाउन, त्यही डेक्ची हो भनिदेऊ क्या गर।
ए मैले गएर सम्झाउनु, तैँले नै गएर लिएर जा, मलाई किन लिएर जानु सम्झाउनु?
म त लिएर जाँदैन, किन लिएर जाने म त?
मैले किन लिएर जानु?
उस्ता यी बासँग नि के कुरा गर्ने, गएँ म त।
तेरो गल्ती छ, तँ आफू बोकेर हिँड्ने। दैती त कहाँ हिँड्ने, यहाँ आइज
किन क्या बा फेरि?
ल।
हेन तेरो सासू र त एकै ठाउँमा राखेर सबै कुरा गर।
म त गर्न सक्दैन क्या बा, म गर्न
तेरो सासूले तँलाई एक दुई थप्पड कुटेछ भने नि म चुप लाएर बस्छु। तेरो सबै गलत छ, बुझिस्?
गलत त गरेँ त नि, अब मलाई माफ गरिदिनु क्या बा, गर भनिदिनु, तपाईँले मिलाइदिनु कुरा
गलत गरे रे, कस्तो माफ कस्तो मिलाउने?
केही भनेर मिलाइदिनु।
हेन ल
म त जाँदैन, म त भन्नु के छोडिदिनु, जानु घर। अब भयो त नि गल्ती गरेँ।
पक पक तेरो
त्यो त अब भटमास एक मुठी भटमास उसिनेर खाएको पनि के मान्छे मारेको जस्तो भयो मलाई।
ए छोरी भन त कुरो होइन, सहमति र सल्लाह अनुसारको गर्यो भने संसार पाउँछ, सल्लाह र सहमतिमा भएन भने पानी खाएको पनि बिक हुन्छ ए छोरी, पानी, बुझिस्?
सुनै चोरेको होइन जा, अब आफ्नो घरको त्यही पनि के चोरेको हुनु।
तेरो सासूलाई गरम भनिदिन्छु म, बुझिस्?
आफूले दुःख गरेको खाना पनि 100 वटाको खटन सहन पर्छ।
नभनिदिई छोड्दिनँ। तँलाई चोर्ने बेला आफू चोर्ने, गल्ती गर्ने आफू गर्ने, अहिले हिँड्न त तेरो सासू र तँ गएर बस भन्दा त नमान्ने।
अलक्षिणीका सन्तानहरू सबै उस्तै छन् क्या। मलाई काल खोज्नलाई अन्त जान्नै पर्दैन क्या, यही बाउ र यही सासू भए पुग्छ मलाई। दुईजना भएर न्याकेर मार्लान् जस्तो डर छ त नि। के गर्ने त अब, कस्तो तनाव भयो क्या। के गरेर चाहिँ अब यो कुरो मिलाउने होला त। दसैँ लाएर खाएको जस्तो खाना लाए यस्तो भयो।
गाउँमा गएर बुझ भनेको के को फर्केर आएर ठच्च बसेको हो त नि।
किन गाउँमा जानु पर्यो? सबै कुरा त अनि तपाईँकै बरीले चाहिँ रहेछ भटमास उसिनेको त।
अनि त्यो डेक्ची चाहिँ कसरी त्यो ससुरोकोमा पुग्यो त?
अनि यहाँ राख्यो भने फेरि सासु आमा देख्छ भनेर अनि मैले चाहिँ माइतीमा राखेको, अनि माइतीमा राखेको चिजमा फेरि बाउले देखेर फेरि अनि
ए यहाँबाट उसुनेर त्यसले त्यसका माइत पुरा कि?
माइती पुऱ्याएछ, माइतीबाट फेरि बाउले बोकेर चाहिँ यहाँ ल्याएको रहेछ।
ए भनेपछि मैले तिमीहरूलाई खाना दिइनँ होइन? लुकी लुकी चोरी चोरी खान पर्यो होइन?
अब जस्तो जे भयो नि आमा, अब एकचोटि गल्ती भयो,
गल्तीको कुरा होइन, तिमीहरूले म माथि कत्रो घात गर्दो रहेछौ त। आफ्नो खेत छैन, तैँले दुई पैसा कमाएर लिएर आउँदैनस्, तेरो स्वास्नी घरै बस्नै पर्यो, कोही घर बसेपछि स्वास्नी कहाँ जाने? अनि चामल केले घिच्छौ? मसँग लुकी लुकीकन तिमीहरू त यस्तो व्यवहार पो गर्दो रहेछौ। तिमीहरूलाई भट्टैमा भटमासै खाएर पुग्छ भन्दा मैले चामलै म ल्याउँदै ल्याउँदिनँ, आफ्नो बारीमा जे उब्जेछ त्यही खाओ। म त गहुँ भटमास बेचेर म त चामल पो ल्याउने हो।
नहुने कुरा भइहाल्यो, अब नगर्ने काम गरिहाल्यो, अब के गर्ने त अब होइन क्या?
तेरो स्वास्नीलाई यहाँ लिएर आइज, गर जा, यहाँ निकाल।
अब तातो रिस नगर्नु क्या आमा, अब भइहाल्यो
तातो र चिसो रिसको कुरा होइन, तेरो स्वास्नीलाई बोलाएर लिएर आइज जा, कहाँ गोठा गइछ जा।
होइन त्यस्तो नभन्नु क्या। अब
किन म तेरो स्वास्नीलाई कुरै नगर्ने?
कुरा त गर्नु त मिल्छ कि, अब नहुने कुरा भइहाल्यो, अब किन चाहिँ अब गर्ने?
त्यही त लिएर आइज नि त, जा गएर लिएर आइज जा। तँलाई सबै थाहा थियो बिहानैबाट?
कहाँ भटमास खानु मन लाग्यो, उसिन्नु है बुढा भनेर भन्थ्यो, नउसिन्ने आमाले गाली गर्छ भनेर म पनि बाहिर निस्किहालेको।
भन। अनि यहाँ डेक्ची ल्याउँदा अरू तँलाई केही थाहा थिएन?
डेक्ची लिएर आउँदाखेरि मात्रै थाहा भएको त। कसरी अनि हामी यहीँ आमा छोरा बसेर अनि ससुराले अनि डेक्ची बोकेर ल्याएको होइन र?
त्यही त तँलाई डेक्ची लिएर आउँदा यो हाम्रै डेक्ची हो, मेरै बुढीले उसिनेको भटमास हो भनेर थाहा थियो कि थिएन भन्छु क्या मैले।
बल्ल थाहा भएको न त्यहाँदेखि त यस्तो रहेछ। अब भइगयो त, अब एकचोटि भयो त, अब एकचोटि गल्ती भइहाल्यो, हामीलाई माफ दिनु त।
जा तेरो स्वास्नीलाई तुरुन्तै लिएर आइज, छिटो पहिला लिएर आइज यहाँ।
जान्छु कि जान्छु, यो तातो रिसले कुन दिन पक्लक्क जानु बेर छैन,
तेरो लोग्ने स्वास्नी त्यसो भए घर छोडेर गएर कहाँ गएर पालिने हो? पालियो या म घर छोडेर गइदिन्छु, ढुङ्गा माटो खाएर बसाऊ।
कोही पनि घर छोडेर जानु पर्दैन क्या।
किन सधैँ त यसरी बसेर हुन्छ? केले खुवाउने? मैले कति दिन तिमीहरूलाई दुनियाँसँग मागेर ल्याएर भात खुवाउने ल भन् त?
ल ल चिन्ता नगर्नु आमा, म अबदेखि म काम खोजेर काम गरेर तपाईँहरू पाल्छु, भएन त।
पालिस पालिस, तेरो स्वास्नी लिएर आइज, मलाई तुरुन्तै कुरा गर्न पर्यो।
यसो भाइ भएको मान्छे कुन दिन बोल्दै बोल्दै खुसिन्छ डर पो भयो मलाई।
खावासमा खुस्केसी पेट भरिदेला तेरो।
ल म गएँ।
यस्ता अलक्षिणीहरू है, मैले यिनीहरूले भात खान पाउनन् भनेर मैले त्यस्तो भटमास बारीमा जे फल्छ गहुँ बेची बेचिकन चामल भरेर राखिदिने। अनि यिनीहरूलाई भटमास खाएर हुन्छ भनेदेखि त मैले किन उ गर्नु पर्यो त? मैले किन चामल बेच्न दुनियाँलाई मेरो भटमास किनिदिए आउन भन्नु म किन हिँड्न पर्यो? किन गहुँसँग चामल समात्न भटमाससँग चामल साट्न मैले किन भन्न पर्यो? हँ, लाज शरम नभएको लपस्तालाहरू।
यस्ता कुरा सानो मसिना कुराहरू लुकाएर राखेर आज लुकाउँदा भोलि लुकाउँदा पर्सि लुकाउँदा लुकाउँदा कति चाहिँ लुकाउने कति चाहिँ छोपेर राख्ने, तातो नछारो। म त सर्लक्क गएर यो भएको कुरा मेरो मनमा पाप पनि छैन, म कसैको नचाहिँदो कुरा पनि गर्दिनँ। म जस्तो छ त्यस्तै काम र जुन जस्तो सर्लक्क म कुरा गर्ने हो। अब यो कुरा सम्झिनलाई ल्याएर टक्क भन्ने हो। कहाँ गएको सम्झिने?
किन आउनुभयो सम्झिज्यू? किन के भयो?
सम्झिने नमस्कार।
कहाँबाट रहेछ त देख्ছি? कतिचोटि दिनमा 10 चोटि आउने, 10 चोटि नमस्कार गर्ने, तपाईँलाई नमस्कार फर्काउँदा फर्काउँदै उही म पनि मर्ने भएँ।
हात सम्झिने हजुर।
भन्नु क्या भन्नु?
कहिलेको नमस्ते जिन्दाबादको हुन्छ, कहिलेको नमस्ते खुसीको हुन्छ, कहिलेको नमस्ते रिसको हुन्छ। नमस्ते नमस्ते धेरै थरीको नमस्ते हुन्छ सम्झिने।
त्यही त अहिले कुन थरीको नमस्ते गर्नुभयो त नि?
अहिलेको कुन थरीको नमस्ते हेर्नु सम्झिने हजुर। म त सर्लङ्ग भट्ट छाती फुलाएर बोल्ने मान्छे। त्यो डिक्ची छैन,
तँ के त्यही देख्ছি ती मेरै नाम लेखेको कसले रहेछ?
त्यो डिक्ची मेरो छोरीले लिएर गएको थियो। हेर्नु त, म नभएको बेलामा डिक्ची भरि भनास उसिनेर ट्याक्कै राख्दो रहेछ।
अनि के संस्कार दिएको तिम्रो छोरीलाई? यसै घरबाट चोरेर लर मलाई पाल भनेको? त्यस्तो इच्छा लाग्छ भने त तिमी त हाक्की आएर बिहान बेलुका भात पनि खान्छौ त। मैले कुनै दिन केही भनेछु? छोरीलाई चोर्न सिकाएको के संस्कार दिएको?
होइन, म त मनमा कुरा पनि छैन, हेर्नुहोस्, पेटमा पाप पनि छैन, जस्तो छ त्यस्तै, जस्तोको तस्तै छर्लक्क पुरा राख्दै नि।
पेटमा पाप त कसको हुन्छ र?
म त गाउँतिर आएको थिएँ, हेर्नु कुनामा ठ्याक्क प्लास्टिक आएर त कसो के रहेछ भनेर हेर्दा चाहिँ बनमास भइरहेको त। अनि बनमास ओहो भनेर फेरि फेरि मेरो चाहिँ मनको पाप नभयो क्या, फेरि म चाहिँ फेरि छोरीलाई खुवाउँछु भनेर बोकेर सुर्र दौडेर आएको लिएर।
ल भयो के भयो, त्यो 50 थरी कुरा गर्न परेन। तिमीहरूका बाउ छोरीको नियत र चरित्र कला देखियो, राम्रै भयो। चोर्न सिकाएर रहेछौ छोरीलाई, तिम्रो संस्कार चाहिँ मजाले झल्कियो।
आमा फेरि के भयो?
सम्झिने हजुर, तपाईँ ठुल्ठुलो ठुल्ठुलो कुरा गरेको हो।
अब
हेर्नुहोस्, तपाईँले पनि संस्कार राम्रो दिन सक्नुपर्छ। मेरो छोरीलाई खान्छु भन्ने चिज पनि नखाने, नदिने।
मैले तिम्रो छोरी र ज्वाइँ बेरोजगारी यहाँ घर थेचिएर कहीँ हिँड्ने होइन। मैले भटमास यही भटमास यही गाउँ, मेरो खेत छैन। हिजो तिम्रो छोरी बिहे गरेर दिँदा नि तिमीले थाहा पाएकै हौला। मेरो खेत नभइसकेपछि त मैले त यही भटमास त्यही बारीमा लगाएको गहुँ त्यही बारीमा लगाएको मकै बेचेर पो मैले चामल ल्याएर भर्ने हो। यदि यिनीहरू त्यही मकै र त्यही भटमास र त्यही गहुँ खाएर यिनीहरूको आडी हुन्छ भनेदेखि त मैले किन बेचिदिन्छु र? मैले यही खाऊ, तिमीहरूले खानको लागि मैले उ गरेको हो।
गल्ती
क्या फुर्ती,
अब खेत छैन, तिमीलाई बिहे गरेर दिँदा थाहा छँदै थियो त्यही
भयो क्या आमा, माफ गरिदिनु।
चुप लाग्नुहोस्।
पाखो बारी हो, तँ पनि आकाशको पानी आए हुने हो।
तपाईँ धेरै मसँग फुर्ती लाएर कुरो गर्नु पर्दैन हजुर।
तिमी पनि गर्नु पर्दैन।
तिम्रो हाम्रा बाजेको पालामा तिमीले आएर भर्यौ, जङ्गलको अजिङ्गरलाई तपाईँले ल्याएर दाना देऊ, ओखलीमा पर्ने घानलाई पाउनु,
त्यही त मैले दिन्न ल। तेरो बाउले के के भन्न खोजेको उता लएर कुरा गर।
त्यो कुरा गर्ने हो र आमा, गल्ती भयो माफ गरिदिनु एकचोटिलाई, अहिलेसम्म त्यस्तो गरेको पनि थिएन।
ओखलीमा पर्ने घानलाई तपाईँले ल्याएर पर्यो। तपाईँको जिन्दगी हुन्जेल पो तपाईँले गरेर, तपाईँको सेकेपछि कसले गर्छ?
चुप लाग्नु के भन्न?
कस्तो चुप लाग्नु?
त्यही त ल, आजबाट मैले गर्दिनँ।
हामीलाई थाहा छ, हामीलाई चोर पर्दैन।
मैले केही एउटा ढलेको सिङ्गो हाल्दिनँ। तिमीहरू त्यहाँ काँचै भटमास बुकुरायो नि बुकुराओ, पकाएर बुकुरायो नि बुकुराओ, तोलेर बेचेर चामल ल्यायो नि ल्याओ। कति दिन भात नखाएर बसेछौ याद छ होला नि? मैले खोजेर न तेरो पहिले केही गर्न सक्छ?
पग्नु सम्झिने हजुर, पग्नु
अब सबै यही
तेरो बाउ
हजुर।
बेरोजगारीले
आएर यसरी कुरा गर्न मिल्छ यहाँ?
अजिङ्गरको चुप नगर,
बालाई त मैले कुरा नगर्नु फर्केर जानु भने हो, बाटैबाट मलाई पिटेर आउनु भएको त हो नि।
अजिङ्गरको आरो दैवले पुऱ्याउँछ भन्ने कुरो तपाईँले जो जोडेको सम्पत्ति नाति पनातिलाई पुग्छ?
ल जुराओस्,
बाँचुन्जेल सकुन्जेल खानिदिनु पर्छ, लाउनु पर्छ।
छोडिदिनु के बा, अब हाम्रो घरको कुरा हो, हामी आफै मिलाउँछौँ, जानु तपाईँ।
कसले दिन्छ? कसले दिन्छ खाना? मैले दिने? तेरो छोरी मैले पाल्छु भनेर लिएर आयो। तेरो ज्वाइँलाई भन्न, तेरो ज्वाइँले 1 रुपियाँ कमाएर ल्याउन सक्दैन त।
यही बुढाले गर्दाखेरि हो क्या।
अहिले फर्ती नगर्नुहोस् तपाईँले। अहिले बल छन्जेल पो हिमाल खान्छु भनेको छु। मैले चाकेको बिन घोडा सिङ्गे ए मेरो छोरीको हातको पानी खानु पर्ला है हजुर, चुप लाएर बस्नुहोस् राम्रोसँग।
चुप लाग्नु के बा, तपाईँ नकराउनु, हाम्रो घरको कुरा हो, हामी आफै मिलाउँछौँ।
अब जस्तो
अब ल त नि, अब मैले पनि गल्ती गरिहालेँ, माफ गरिदिनु। अब यही बेरोजगारीकै कारणले हो यो सब भएको। अब यिनी
अभावले मान्छेलाई भात तिम्रो छोरीलाई त्यही भटमास भुक्काएर हुन्छ भने मैले केही गर्दिनँ। मैले भने नि तिमी कहाँको कुरा गर्छौ? यहाँ आगराको कुरा भयो, उसले गाग्रा के हो तेरो बाउको बुद्धि?
त्यही बुद्धि छैन भने मैले नजानु भनेको क्या, अघि बाटैबाट पिटेर आउनुभएको मलाई।
कुरा गर्ने तरिकै छैन। अजिङ्गरको आएर तैँले जुराइदिएछस् रे, यो घर चामल कसले ल्याइदिएछ?
तपाईँले नै ल्याउनु भएको हो, ल्याउन त।
नुन तेल सहित त कसले ल्याएछ?
अब कि यिनी कमाउन जान्छन् होइन भने म विदेश जान्छु बरु।
बिदा जानु पर्दैन क्या, म
जहिले
ल
कमाउनु जान्छु।
जहिले जहिले घरै बस्ने, गाउँ डुलेर बस्ने, अनि खाने चामल हुँदैन।
ल फेरि यता सुन छोरी, तैँले पनि एकदम टर्लक्क पानीको पानी, दुधको दुध, घामको घाम, जुनको जुन जस्तो कुरा गर्नुपर्छ, अनि तेरो पनि सफलता हुन्छ।
जहिले त गरेकै थियो, आज एक दिन गल्ती भयो त नि।
तपाईँ पनि हेर्नु सम्झिने, पानीको पानी, दुधको दुध, घामको घाम काम गर्नुपर्छ।
तपाईँले यसो कोही कोही बेलामा त छोरी हो यसो गरेको है त।
धेरै औँला ठडाइ ठडाइ मैले कुरा गरेको सर्नु, यसको मैले काटिदिउँला औँला फेद।
जानु के बा, जानु तपाईँ घरि घरि नआइरहनु, तपाईँको कारणले पनि हो।
ए
बिहानै बेलुकै खाना आउने, दाइ बाहिर छ त दाइलाई पैसा पठाइदिए भन्नु न।
ल ठिकै छ, ठिकै छ, ठिकै छ। मेरो मनमा पाप पनि छैन, धर्म पनि छैन, कर्म पनि छैन। म त जस्ताको त्यो ठ्याक्क बोल्ने हो। तिम्रो घर व्यवहार के के
यत्रो ज्यान छ ऊ खुट्टा ठोटाउने, आफै पकाएर खाए हुन्थ्यो त।
तिम्रो घर व्यवहार के तिमीहरूकै लागि भनेको हो मैले, मेरो लागि भने होइन। मेरो लागि भने मलाई देऊ नि त ज्ञान बुद्धि, ल कतिको सक्दा ल देऊ त, जान्छु नि।
जानु के घर जानु तपाईँ,
तिमीहरू मिल बस, खाऊ, काम गर, सबै मिलाऊ भनेर मैले भनेको हो।
मिलिसक्यौँ हामी, मिल्छौँ
अझ मलाई
मिल्छौँ क्या मिल्छौँ।
बाउलाई नपराउ न, कति बात नपराएको छ।
बुढी तपाईँले ए छोरी अब आइन्दा मेरो कानले यस्तो कुरा सुन्नु पर्दैन, थाहा छ?
तपाईँ अब बिहानै बेलुका यहाँ भात खान आउन पर्दैन, उहीँ आफै पकाएर खानु। यत्रो ज्यान छ, खुट्टा ठटाएर उहाँ मर्ने जस्तो बुढो बुढो उफ्रिन सक्ने, अनि त्यति भात पकाएर खान सक्नुहुन्न र जतिखेर यहाँ आउनु।
छोरा विदेश छ,
विदेशमा दाइ हुनुहुन्छ, दाइलाई पैसा पठाइदिनु भनेर आफै पकाएर खानु न।
कुन
अब हामीलाई आफैलाई त यहाँ खान कति टुमटुम छ अनि
बारम्बार छोरीको घर आएर खाएर पनि के हुन्छ र?
छोरी घर भात पकाएर खाना आउला भनेर बार्न आउँदिनँ तेरो घरमा, बुझिस्?
हो त आउँदिनँ। अहिले भरे भात पाएको कि पाकेन छोरी भनेर आइपुग्नुहुन्छ, अहिले ठिक्क पार्नुहुन्छ।
जान्छु। त यत्रो वचन मलाई भनिसकेपछि म छोरी घरमा सम्झे घरमा हजुर भन्नु पर्ला नि।
अब आफ्नो बाउलाई भन्न त मन थिएन, अब के गर्ने, बाध्यताले नि भन्न पर्ने रहेछ। आफ्नो घरमा खानेकुरा टन्न नभएपछि आफूलाई त के खाम जस्तो हुन्छ, कति दिन भोकै बस्न पर्छ, अब भन्नै पर्यो नि।
ल हेर्नु साथीभाइ सबैजनाले छोरीलाई बढाए पढाए ठुलो बनाए, एक वचन आज बाहिरबाट ढिलो गरेर आइस, किन आइस छोरी, किन ढिलो गर्यो भन्दाखेरि गएको रुन्थ्यो।
हेर न पागल जस्तो गाउँभरिकालाई सुनाउनु।
आज अर्का घरमा लात्ती खाएपछि किन आए रे मेरो बाउ, त जा भनेपछि म जान्छु।
यस्तो हो क्या? यहाँ सुन्नु सम्झेज्यू, यहाँ मेरो कुरा सुनेर जानु।
सुन्दिनँ सुन्दिनँ
मेरो छोरी पाएर छोरी बढाएर मात्रै हुन्न, यसलाई पनि तिम्रो छोरालाई जस्तै शिक्षा दीक्षा दिएर राम्रो पढाइ राम्रो रोजगारी, उसले नि बिहा नगर्दै स्वदेश विदेश कमाउन जान दिएको भए त तिम्रो छोरीले आज पाल्न सक्थे नि। तिम्रो छोरीको त आफ्नै ज्यान पाल्न सक्ने क्षमता छैन त तिमीलाई कसरी पाल्छ? छोरोलाई जस्तो गरेर पढायो यसलाई त्यस्तै पढाइदिएर यसलाई नै एउटा जागिर खिलाइदिएको भए गर्थे नि।
त्यो बेलामा चाहिँ ए छोरी हो अर्काको चुलो चौको गर्ने त हो नि, किन पढ्न पर्यो तैँले भनेर पढ्न दिनु भएन। अनि म विदेश जान्छु, यसो बाहिर गएर जागिर खान्छु, आफूले सक्ने काम जानेको काम गर्छु, सिलाइ कटाइ भए पनि गर्छु भन्दाखेरि ए छोरी मान्छे घर छोडेर हिँड्नु हुँदैन, भोलि नाहीमा गुलाउलिस् भनेर 15 वर्ष पुग्न नपाइकन बिहा गरेर पठाइदिनुहुन्छ। अनि कहाँबाट के गर्ने त, मैले जे जाने त्यही गरेँ,
बाबा, धेरै खोक्नु पर्दैन। घाँस काट्नु, भैँसी पाल्नु, गाई पाल्नु, कोदालो खन्नु, घरको काम गर्नु, त्यो पढेको मात्रै हो।
गरेकै त छु त, अब
पढेकोमा ठुलो हुन्छ त्यो।
गरेकै त छु त, त्यति त नगरेको छु, जति गरेँ नि यहाँ गएर खान पुग्ने रहेन रहेछ।
यता सुन, पढेर जागिर खाएर के किन्छ तिनीहरूले? जति पैसा कमाउनु, महिनाको 50,000 कमाउन, त्यही लसुन, त्यही प्याज, त्यही अदुवा, त्यही चामल, त्यही ग्यास, त्यही खोर्सानी, त्यही नुन किन्न, त्यही सिद्धियो।
हो त्यही लसुन प्याज खुर्सानी लाउने जग्गा हुनलाई दिन पर्छ त नि क्या। तिमीले त सुकुम्बासीलाई ल्याएर दिएछौ, पहेरो बाहेक केही छैन मेरो त, बुझ्दैनौ कुरा?
हुन्छ कि भनेर
पढेर होइन, गर्न सक्ने जानकारीले ढुङ्गामाथि रोपे पनि आउँछ हजुर।
तेरो बाउलाई लहटै लहट यहाँ
जानु क्या बा, अब मेरो भाग्यमै छैन क्या सम्झिनु।
ल ल ल ल,
अब गाई पाले पनि ऊ अबाकीको अब कहिले मर्छ कहिले ऊ तुइन्छ, अब राम्रो भएन त अब के गर्ने। अब यिनीले कमायो भने कमाउँछन्, नकमायो भने म विदेश जान्छु। अब पनि छोरी मान्छे विदेश जानु हुँदैन, बिग्रिन्छन् भनेर नभन्नु होला, बुझ्नुभयो?
अब भने मेरो बाबा मलाई यस्तो, मेरो बुढाले यस्तो गाली गर्यो, मेरो सासूले यस्तो गाली गर्यो भनेर यो कानले सुन्छु भने तँ मर्छ नि फेरि। सबै
बाको अनुहार हेरेर त मलाई यो बस्न नि मन लाग्दैन। यो
भएकै भयो। अब
हेर हली लट्ठु, त दुम्सी, त कमाउन जाने होस् भने जा, होइन भने म यो घर छोड्छु।
कसैले घर छोड्ने कुरा नगर, म कमाउन जान्छु।
त्यही भनी भनिकन 10 वर्ष बिताइसकिस् अल्छी।
जति वर्ष बितोस् न, ए घरमा जहिले पनि झगडा हुने।
न खान मन लाग्यो यिनको कारणले न खान मन लागेको कुरा केही खान पाइन्छ, न लाउन मन लागेको कुरा केही लाउन पाइन्छ कहिले पनि।
ए खानेकुरा अब मिठो नभयो भने त नमिठो पनि खाइरहेको छ त हो।
सधैँ नमिठो खाएर बस्न सकिन्न, कति दिन खाने नमिठो, के कालाई खाने?
कति दिन त भोक भोकै नि बसेको थियो है बुढा,
एक दुई छाक त नमिठो खाइन्छ, अरू बेला मिठो खाइन्छ त।
खाइस् मिठो, कुकुरको गु होला नि तेरो मिठो भनेको।
कति दिन त भोक भोकै नि बसेको थियो क्या बुढा, त्यस्तो नभन।
अब कहिले काहीँ अब स्थिति त्यस्तै पर्छ।
त कमाउन जाएर तैँले बाहिर ऋण टाल्दिस् भन्दा हामी दुईटीलाई खाने त गरौँला त घर।
त्यही म बाहिर जान्छु कि कमाउनु कस्तो दिमाग गर न
हङकङ पठाइदे भन्छ। यो आलुलाई लन्छ कहिले हङकङ?
ए बुद्धि पनि हुन पर्यो नि, हङकङ जाने अनुहार चाहियो, पढाइ चाहियो, यत्तिकै हुन्छ।
ए चुप लाग सासो भएर यता क्याङ क्याङ यता क्याङ क्याङ कुकुर जस्तो कुकुर बिरारो
कहिले हग्न जान्छु भन्दा त सँगै लिएर हिँड्दैन नि, हङकङ जान्छु।
कुकुर बिरारो दुइटाले मलाई क्याङ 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 क्याङ।
लाज शर्म नभएको जोगी।
तपाईँ चुप लाएर बस्न के?
चुप लाग्दा लाग्दा कति वर्ष चुप लाग्ने तिमी आफै भन त बुढा। यत्रो वर्ष त म चुप लागेँ त। हेर न तिमी आफैले बुझ घरको स्थिति कस्तो छ, तिमी आफैले बुझ्नुपर्ने। म अब एउटा छोरी मान्छे भएर अर्काको घरबाट आएर सकेसम्म यो घर बनोस् भनेर मिलाएर सकेसम्म राम्रो होस् भनेर कतिसम्म कोसिस गरेको छु। हेर त आज एउटा मैले जब एउटा भटमास खाँदाखेरि यति डराउन पर्यो, यति लुकाउन पर्यो।
मैले पनि त सक्ने कुरा गरेको छु।
म त्यस्तो लुकाउनु पर्ने वातावरण नभइदिए भए लुकाउँथेँ म हाँकी खाने थिइनँ। कति डर छ एउटा जब भटमास खानलाई यति साह्रो तनाव छ, गाह्रो छ, डर छ भनेपछि मैले कति कुराहरू मारेर बसेको होला, मन कति मारेको छु होला भन्नु त। एउटा लुगा लाउन पाउँदैन भनेको टाइममा एउटा भटमास त खान पाउँदैन भनेपछि अरू कुरा के खान पाउँछु होला? यही हो जिन्दगी जेको, यही हो।
मैले पनि त गर्ने समय त मैले पनि त साथ दिएको छु, मैले पनि त कमाएको छु हो।
साथ दिएको छु।
त्यत्तिकमा घरमा खाने सुत्ने बस्ने मात्रै गरेको छुइनँ त। कस्तो र सासो गरेर तिमीहरूको कुरै बुझेन।
मैले कुरा नबुझेको कि तिमीहरूको परिवारले कुरा नबुझेको? अब तिमीहरूले यो कुरा भनेर सम्झाउन पर्ने, मैले अब सम्झाउँदा मान्दैनौ, अब कसलाई सम्झाउनु?
कस्तो रहेछ। ल अब धेरै नगरौँ, अब टेन्सन मात्रै हुन्छ मलाई।
अब भोलि भरेसम्म डिसिजन गर, कि त तिमी जान्छौ कि त होइन भने म जान्छु।
म जान्छु कि म जान्छु कमाउनलाई, त्यही त म जान्छु।
छोरी चेली जानु हुँदैन भनेर नरोक कोहीले पनि।